नमस्कार, शिक्षा विमर्शमा हार्दिक स्वागत छ। शिक्षा विमर्शमा आज हामी बागलुङको बडीगाड गाउँपालिका प्रमुख गण्डकी थापासँग कुराकानी गर्दैछौँ। नमस्कार, कार्यक्रममा स्वागत छ यहाँलाई।
नमस्कार। हजुर नमस्कार, धन्यवाद छ हजुरलाई।
अब आज हामी शिक्षामै केन्द्रित हुन्छौँ हैन? आन्दोलन पनि चलिरहेको छ शिक्षकको र केही समयदेखि नै, अलि अगाडिदेखि नै जब स्थानीय तहमा चाहिँ शिक्षाको जिम्मेवारी आयो हैन, अधिकार पनि आयो, शिक्षकहरूले चाहिँ स्थानीय तह मातहत अन्तर्गत बस्न त्यति रुचि राखेको देखिँदैन हैन।
हो हो हजुर
अहिले कतिपय सुन्नु पनि भएको छ, शिक्षक नेताहरूले त हामी बस्दैनौँ नै भन्नुभएको छ।
हो हो।
तपाईँ यसलाई कसरी लिनुहुन्छ? के कारण हुन सक्छ उहाँहरूले यस्तो भन्नुको पछाडि?
यस्तो छ, अब उहाँहरूले बस्दैनौँ भन्न त मलाई लाग्छ पाउनुहुन्न। बस्दैनौँ भन्नको लागि त संविधान नै चेन्ज हुनुपर्ने होला होइन। यो संविधानमै व्यवस्था भएको कुरालाई कसैले चाहेर पनि नचाहेर पनि त्यो हुने कुरा होइन। संविधानमा त हामी चल्नुपर्ने हुन्छ। संविधानदेखि माथि कोही पनि छैन। संविधानमा जे उल्लेख छ त्यो त्यहीमै टेकेर हामीले काम गर्नुपर्ने हुन्छ। अब शिक्षाको कुरा गर्नु छ भने यो एउटा स्थानीय के अरे सरकारलाई एउटा एकल अधिकारको रूपमा एउटा जिम्मेवारी दिएको छ होइन। उहाँहरूले स्थानीयको मातहतमा हामी रहँदैनौँ भन्ने खालको कुराहरू र आन्दोलनमा विभिन्न कुराहरू उहाँहरूको माग छ। त्यो मागको चाहिँ सम्बोधन राज्यले गर्न सक्ने कि नसक्ने त्यो त भोलिको दिनले देखाउला। तर पनि केही कुराहरू छन् उहाँहरूले गरेको आन्दोलनमा धेरै प्रतिशतमा तपाईँको पोजिटिभ कुराहरू छ भने केही कुराहरू जबरजस्तीका कुराहरू पनि छन् होइन। जस्तै हामी बस्दैनौँ भन्ने कुरा त जबरजस्तीको कुरा हो नि त।
के कारण हुन सक्छ? किन?
तर कारण के हो त भन्दाखेरि, कारण के हुनसक्छ त भन्दाखेरि दुई तिनवटा कुरा छ यसमा। एउटा कुरा त स्थानीय सरकारमा रहेका अध्यक्ष, उपाध्यक्ष र प्रमुख प्रशासकीय अधिकृत, अध्यक्ष र उपाध्यक्ष र उहाँहरूको योग्यता मेल खाँदैन। किन भन्दा उहाँहरू अब मास्टर्स पास गरेको एउटा फर्स्ट क्लास सेकेन्ड क्लास होइन, एउटा लोकसेवा लडेर शिक्षक सेवा आयोग लडेर आउनुभएको रहनुभयो र के अरे शिक्षा समितिको संयोजक के हुन्छ त पालिकाको स्थानीय सरकारको प्रमुख हुन्छ। गाउँ शिक्षा समितिको संयोजक भनेको त्यो स्थानीय सरकारको प्रमुख अथवा अध्यक्ष हुन्छ। त्यो अध्यक्ष अनपढ पनि हुन पायो, किन भन्दा राजनीतिमा त योग्यता छैन नि त, अनपढ पनि हुन पायो।
छैन।
र त्यो नपढेको व्यक्तिहरू अथवा 8-10 क्लास पास गरेको, एसी मात्रै पास गरेको हुन पायो, 8 क्लास पास गरेको हुन पायो होइन। अब पावर पुगे लेप्चीवाला पनि अध्यक्ष आउन पायो, किन भन्दाखेरि त्यसमा कुनै क्राइटेरिया छैन, योग्यताको कुनै हामीलाई चाहिँ त्यो मापदण्ड लाग्दैन। त्यो हिसाबले नै हामी नपढेको व्यक्तिहरूले हामीलाई कसरी कजाउन सक्छ, हामी कसरी उनीहरूको मातहतमा रहन सक्छौँ भन्ने खालको कुरा पनि यो एउटा बुझाइ त्यो पनि हो जस्तो लाग्छ मलाई, मेरो आफ्नो बुझाइमा होइन। म त्यसमा गलत पनि हुन सक्छु।
एउटा कारण उहाँहरूले भन्नु पनि भएको छ कतिपयले, औँठा छापहरूको अन्तर्गत हामी किन बस्ने होइन, अब कसै कसैलाई इङ्गित गरेर भन्नुभयो होला।
अब दोस्रो, हजुर, ए हजुर, हजुर, हो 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 एकदमै।
हजुर, एउटा कारण त्यो हुनसक्छ।
अनि दोस्रो कारण के हुनसक्छ भन्दा तपाईँको अब माध्यमिक शिक्षा, माध्यमिक विद्यालयको प्रधानाध्यापकहरू भनेको त तपाईँको मास्टर्स डिग्री पास गरेको, लोकसेवाबाटै के अरे शिक्षक सेवाबाटै आउनुभएको, सेकेन्ड क्लास फर्स्ट क्लास पनि हुनुहुन्छ होइन। तर उहाँहरू नितान्त कर्मचारीको मातहतमा रहनुपर्ने। के त पालिकाको प्रमुख प्रशासकीय अधिकृत भनेको त लोकसेवाबाट आएको कर्मचारी हुन्छ होइन। अनि उहाँहरूको माग अनुसार के हुनसक्छ त भन्दाखेरि हामी कर्मचारीको मातहतमा किन, के हामीलाई के अरे निजामती सरह नै सङ्घीयमा लानुपर्छ होइन, सङ्घीयबाटै हामीलाई चलाउनुपर्छ होइन भने हामी कर्मचारीको अन्डरमा किन रहने भन्ने खालको कुरा पनि उहाँहरूको छ एउटा कुरा। अर्को कुरा के छ त भन्दाखेरि उहाँहरू स्थानीयले मलाई लाग्छ अलिकति अहिले यो शिक्षाको अधिकार स्थानीयलाई जिम्मा दिइसके पछाडि अलिक खुलमखुल्ला ढङ्गबाट राजनीतिमा पनि हिँड्न नपाउनु भएको हो कि जस्तो पनि मलाई लाग्छ। किन भन्दाखेरि हिजोको दिन र आजको दिनमा धेरै कुरा फरक छ। स्थानीय सरकारले हेर्दै गर्दाखेरि अलिकति कडाइका साथ स्थानीय सरकार शिक्षामा सुधार गर्नुपर्छ र शिक्षकहरू नितान्तै आफ्नो काम कर्तव्यमा के अरे कर्तव्यनिष्ठ बन्नुपर्छ र आफ्नो जागिरप्रति वफादारिता बन्नुपर्छ। राजनीतिक दोस्रो पाटो रहन सक्छ, विचार सिद्धान्त जसोमा नै हुन पायो होइन, उहाँहरू त एउटा बौद्धिक लेभल हो, उहाँहरूसँग त नहुने कुरै भएन। तर नितान्तै राजनीतिक रूपमा चाहिँ पार्टीको झोला बोकेर चाहिँ हिँड्न पाइन्न भन्ने स्ट्रिक्टली स्थानीय सरकार गएको छ। उहाँ त्यो गरिरहेको मान्छेलाई, त्यो गरिरहेको व्यक्तिले त्यो कुराहरू पचाउनुहुन्न कि त्यो यदा कदा मेरै पालिकामा पनि त्यो भएको हो कि तिमीहरू को हौ के हौ भन्ने हिसाबले पनि कतिपय शिक्षकहरू हामी कहाँ प्रस्तुति हुनुहुन्छ होइन, तिमीहरूको अन्डरमा हामी रहन पर्ने भन्ने हिसाबले पनि कुनै कुनै इभेन्टहरूमा उहाँहरूको त्यो परिस्थिति देख्दाखेरि त्यो पनि हो कि भन्ने लाग्छ। त्यसैले एउटा कुरा त राजनीतिक पूर्वाग्रह पनि हो होइन।
होइन? किन भन्दाखेरि कतिपय ठाउँमा अब शिक्षक सरुवा परुवाको कुराहरूदेखि लिएर पदस्थापनका कुराहरू, नियुक्ति गर्ने कुराहरूमा राजनीतिक ढङ्गबाट पनि कतै कतै गरेको त्यस्तो खालको केसेसहरू पनि देखिन्छ। त्यो गलत हो। त्यो के अरे विषयलाई कुरा उठाउँदै गर्दाखेरि त शिक्षकले उठाएको कुरा पनि जायज नै छ जस्तो लाग्छ मलाई। किन भन्दाखेरि हामी एउटा स्थानीय सरकारको प्रमुख, उपप्रमुख र स्थानीय सरकारको एउटा अभिभावक भइसके पछाडि नितान्त रूपमा त्यो कुर्सीमा बसेर काम गर्ने क्रममा चाहिँ हामीले राजनीतिक ढङ्गबाट राजनीतिक आँखाले हेर्नु हुँदैन।
दुई तिनवटा कुरा भन्नुभयो होइन। एउटा त अब जनप्रतिनिधिकै शैक्षिक योग्यताको कुरा पनि रह्यो होइन, त्यसलाई पनि उहाँहरूले कतिपयले उठाएको सुन्छौँ हामी होइन।
हजुर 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 भयो। हो, सुनिन्छ एकदमै।
अब जनप्रतिनिधिको कुरा गर्ने हो भने त त्यसो भए त देशको प्रधानमन्त्री वा राष्ट्रपतिको हकमा पनि त्यो कुरा त फेरि उठ्न सक्छ होइन, त्यो त कतै तोकिएको छैन नि त, एउटा कुरा।
हकमा पनि एकदमै एकदमै। हजुर।
अर्को कुरा जस्तो भन्नुभयो राजनीतिक कार्यक्रमहरूमा हिँड्न नदिएर होइन, अलि स्वतन्त्र ढङ्गले अथवा त्यसमा चाहिँ कडाइ गरेको कारणले पनि त्यो एउटा हो भन्नुभयो होइन।
त्यो सँगसँगै राजनीतिक पूर्वाग्रही ढङ्गबाट व्यवहार गरेको कारणले गर्दा।
पूर्वाग्रह पनि व्यवहार गर्यो होइन जनप्रतिनिधिहरूबाट भएको छ।
हजुर हजुर, हो एकदमै।
जस्तो बडीगार्डमै पनि त्यो राजनीतिक कार्यक्रमहरूमा हिँड्ने त्यस्तो कुराहरूमा चाहिँ यहाँहरूले त्यो के कन्ट्रोल गरेर अथवा बन्द गराउनु भएको हो?
यस्तो अब हामीले कन्ट्रोल त स्थानीय सरकारले एउटा एक प्रकारको निर्देशन, एक प्रकारको विभिन्न प्रकारको तालिम, सेमिनार, गोष्ठीहरूमा त्यो प्रकारको अवेरनेसको कुराहरूमा चाहिँ हामीले राजनीतिक कुराहरू जोड्छौँ। क्लास चलिराखेको बेलामा, विद्यालय चलिराखेको बेलामा पनि कतिपय साथीहरू झन्डा मुनि तपाईँको पार्टीको कार्यक्रमको मञ्चहरूमा देखिन्छ, नदेखिने होइन। तर अहिले चाहिँ धेरै न्यून भएको छ। कहिलेकाहीँ रहला, नत्र भने मलाई लाग्छ अघिल्लो समयभन्दा यो पछिल्लो समयमा अब झन्डै झन्डै हामी त 3 वर्षको पिरियड भइसक्यो होइन।
भयो।
सुरु सुरुको वर्षहरूमा त अलिकति नटेरेकै हो कि भन्ने लाग्थ्यो। यसमा पनि के हुँदो रहेछ भन्दाखेरि अब राजनीतिकै कुरा गर्दाखेरि म पनि आफू एउटा पार्टीबाट शिक्षक हो, शिक्षकबाटै आएको।
शिक्षक हुनुहुन्छ पनि हुनुहुन्थ्यो।
हिजो शिक्षकमा रहँदै गर्दाखेरि पनि हामीले पनि राजनीतिक आस्थाको रूपमा हिँड्ने डुल्ने त गरिएकै थियो होला होइन। तर त्यो हिसाबले पनि तँ पनि त हिजो राजनीति गरेर आएको होस् भन्ने खालको कुरा पनि आउन सक्छ। तर एउटा कहिलेकाहीँ आउँछ, उहाँहरूले भन्नुहुन्छ, तर ठ्याक्कै उहाँहरूले भन्ने खालको बाटो चाहिँ मैले गराएको थिएँ जस्तो लाग्दैन र पनि उहाँहरूले त्यति भन्न सक्नु भएको छैन।
आउँछ कि आउँदैन कहिलेकाहीँ त्यो?
तर के छ भन्दा अलि अराजकता कतै कतै एउटा दुइटाहरूमा त्यो खालको अराजकता चाहिँ अहिले पनि देखिन्छ, नदेखिने चाहिँ होइन। मसँग मास्टर्स पास गरेको डकुमेन्ट छ भनेर मेरो आफ्नो बिहेभियर, मेरो व्यवहार चेन्ज भएर, मेरो आनी बानी चेन्ज भएन भने पढेको त कुनै अर्थ रहेन नि त। त्यसैले त्यो पढेको अर्थ हुने ढङ्गबाट हाम्रो व्यवहार रहनुपर्छ र हाम्रो बौद्धिकपन र हाम्रो प्रस्तुति पनि बौद्धिकता हुनुपर्छ भन्ने लाग्छ मलाई। त्यो हाम्रो पालिकामा त्यस्तो छैन। अहिले सरहरू एकदमै नितान्त मेहनत गर्ने शिक्षकहरू पनि हुनुहुन्छ। सबैजनालाई एउटै डोको डालोमा हाल्न मिल्दैन, किन भन्दाखेरि त्यो भित्र पनि धेरै अध्ययनशील, धेरै एकदमै कामप्रति वफादारिता, कर्तव्यनिष्ठ भएर एकदम मुक्त कण्ठले प्रशंसा गर्न लायक गुरुवर्गहरू हुनुहुन्छ।
राख्न मिल्दैन, मिल्दैन।
उहाँहरूलाई त मैले सेल्युट नै गर्छु।
एकदम।
तर एउटा दुइटाहरू अराजकता चाहिँ देखाउनुहुन्छ। त्यो अराजकताले कसलाई कता लान्छ त्यो त भोलिको दिनले उहाँहरूले आफैलाई देखाउँछ त्यो कुरा चाहिँ।
तर हिजो आफू पनि शिक्षक हुनुहुन्थ्यो होइन, प्राविधिक शिक्षक हुनुहुन्थ्यो, तर माविसम्म नै पढाउनुहुन्थ्यो नि होइन।
हजुर, पढाउँथेँ हजुर, एकदम एकदम।
र पछि अब नेपाली काङ्ग्रेसबाट टिकट पाउनुभयो र जित्नु पनि भयो होइन।
हो हो, हजुर
अनि धेरै ठाउँमा सुनिन्छ क्या जनप्रतिनिधिबाट यसरी यो राजनीति गर्न कडाइ गर्दाखेरि चाहिँ ठ्याक्कै त्यही शिक्षकहरूबाट हिजो तपाईँ पनि त हिँड्नुहुन्थ्यो नि भन्ने खालको गर्दा चाहिँ कहिलेकाहीँ गाह्रो हुँदो रहेछ पनि भन्नुहुन्छ होइन।
हजुर हजुर। कहिलेकाहीँ त्यो हो
त्यस्तो हुन्छ कि हुँदैन कहिलेकाहीँ?
त्यस्तो कहिलेकाहीँ आउँछ। त्यही भएर त मैले शिक्षक छोडेर आएको हो नि त। मैले जत्तिकै राजनीति गर्नको लागि त जागिर छोडेर आउनु पऱ्यो नि त। मसँग साँच्चीकै प्रतिस्पर्धा गर्ने हो भने होइन भने यता जागिर पनि खाने, यता राजनीति पनि गर्छु भन्ने एउटै मान्छेलाई तपाईँको चिची पनि पापा पनि हुन सक्दैन होइन।
त्यसो त
त्यसै कारणले त्यो कुराहरू आउँछ, स्वाभाविक कुराहरू छ।
हजुर हो।
तर हामीले उहाँलाई चाहिँ सहज ढङ्गबाट बुझाउने कोसिस चाहिँ गर्छौँ। त मलाई लाग्छ अहिले त त्यो पछिल्लो आवरमा मैले अघि भने जस्तै एका दुई मात्रै हो, न त त्यस्तो खास हुनुहुन्न।
एउटा कारण चाहिँ त्यो पनि हो, भित्री कारण भन्नुभयो होइन।
त्यो पनि छ एकदम एकदम।
यो स्थानीय तह आएपछि चाहिँ धेरै राम्रो काम पनि भएको छ शिक्षामा होइन।
हजुर हजुर
जस्तो अब कतिपय ठाउँमा हामी देख्छौँ नि भौतिक अवस्था अथवा शैक्षिक सुधारका लागि प्रयास भएका छन्।
हजुर हजुर हजुर
प्रहरलाई चाहिँ भत्ता यो सङ्घीय अनुदानभन्दा 3 गुणासम्म बढाएको पाइएको छ।
छ एकदमै।
शिक्षकहरूलाई आवास भत्ताहरू छ होइन।
हो हो
त्यसपछि पालिका प्रमुखसँग शिक्षकको संवाद भइरहेको छ, अभिभावकको संवाद भइरहेको छ, बालबालिकाको संवाद भइरहेको छ। यस्तो खालको चाहिँ हामीले देखिरहेछौँ होइन कतिपय राम्रो। जस्तो अब केही स्थानीय तहहरूले चाहिँ खुल्ला प्रतिस्पर्धाबाट प्रयोग गरेर कसरी विद्यालय राम्रो गर्न सकिन्छ भन्ने, प्रहर र शिक्षकहरूसँग करार गर्ने खालको चाहिँ एउटा सकारात्मक पक्ष छ भने यहाँले भन्नुभएको जस्तो पूर्वाग्रह होइन, पूर्वाग्रह पनि कस्तो छ भने शिक्षकहरूसँग कुराकानी गर्दाखेरि चाहिँ जस्तो कुनै अवसर आयो भने अब त तालिमकै हुनसक्छ वा अरू अवसर आयो भने त्यहाँ चाहिँ अलिकति पहुँच कि राजनीतिक आस्था त्यसको आधारमा पूर्वाग्रह छ भनिन्छ।
हो एकदमै हो। पूर्वाग्रह, हजुर एकदमै हो, एकदमै
अर्को जस्तो कतिपय पालिकाहरूले अहिले पालिकाभित्र शिक्षकहरू सरुवा गरिरहेका छन्, त्यो सरुवा गर्दाखेरि पनि त्यस्तै त्यहाँ पनि अलिकति राजनीतिक पूर्वाग्रह छ भन्ने खालको कुराहरू आउँछ र कतिसम्म अब कहिलेकाहीँ मनमा लागेको स्ट्याटसहरू लेख्न पाइन्छ, त्यो स्ट्याटस लेख्दा शुद्ध पूर्वाग्रह चाहिँ राखिन्छ र पेलानमा परिन्छ।
हो, राखिन्छ, परिन्छ।
अथवा कहीँ स्रोत छ कुनै विद्यालयको लागि दिनु पर्यो भने कुन विद्यालयलाई दिने भन्दाखेरि आफू नजिकको छ, यस्तो खालको पूर्वाग्रह चाहिँ एकदम देखिएको छ र त्यसले गर्दाखेरि पनि बस्न नखोजेको भन्ने कुरा आएछ होइन।
हो
यो त यहाँले अघि भनिसक्नुभयो भएको छ भनेर त्यो मान्नुहुन्छ नि होइन, यो देखिन्छ क्या यो भएको छ।
हजुर हो, एकदमै त्यो भएको छ, भएको छ। अब मैले मेरो आफ्नै पालिकामा त अब त्यो हेर्ने उहाँहरूले कसरी हेर्नुहुन्छ, बुझ्नेले कसरी बुझ्छ होइन, त्यो आफ्नो ठाउँमा चाहिँ आफ्नो क्षमता अनुसारको बुझाइ हुन्छ के अरे होइन। म आफ्नो कुर्सीमा बसिसके पछाडि, म पालिकाको एउटा अभिभावक भइसके पछाडि सायद मलाई लाग्छ मैले समान दृष्टिकोणले हेरेको छु। मैले कुर्सीमा बसेर अहिलेसम्म हरेक कुराहरू, योजनाका कुराहरूदेखि लिएर शिक्षकहरूलाई हेर्ने कुराहरू, शिक्षकहरूको सरुवा गर्ने कुराहरू, पदस्थापना गर्ने कुराहरू, एक ठाउँबाट सरुवा भएर अर्को ठाउँमा जाने कुराहरूमा अहिलेसम्म मैले राजनीति गरेँ जस्तो लाग्दैन। कतिपय कुराहरू आफूले गरेको कामबाट आफै सेटिस्फाई हुने कुरा पनि रहेछ, किनभने सबैजनालाई चित्त बुझाउन त सकेन नि त। त्यो नकारात्मक सोच भएको मान्छेलाई त जतिसुकै तपाईँले चाहिँ सकारात्मक सोचका तालिमहरू जतिसुकै अवेरनेस गरे पनि उहाँहरू नकारात्मक रहन सक्नुहुन्छ, सबैलाई चित्त बुझाउन सकिन्न। तर समग्रमा एजिओल मूल्याङ्कन त तपाईँ हामी जस्तो बाहिरको मान्छेले नि त गर्छ नि त। मैले गरेको कार्य सम्पादन ठिक छ कि छैन भन्ने कुरा त त्यो पालिकाको भित्रको मान्छेले मात्रै होइन, बाहिरबाट पनि त त्यो भइरहेको हुन्छ नि त। त्यसैले हामीले गर्ने कार्य सम्पादनमा चाहिँ त्यो प्रकारको विभेद हुनु हुँदैन, त्यो प्रकारको राजनीतिक गर्नु हुँदैन भन्ने ढङ्गबाट नै गरे जस्तो लाग्छ आफूलाई। म त्यस कुरामा चाहिँ म सेटिस्फाई छु र मलाई लाग्छ समग्र शिक्षक गुरुवर्गहरू पनि खुसी नै हुनुहुन्छ होला जस्तो लाग्छ मलाई चाहिँ कि।
हजुर,
तर त्यो कुनै कुनै पालिकामा त्यो पनि देखिन्छ, नदेखिने चाहिँ होइन।
संविधानले अधिकार त दियो होइन, एकदम विद्यालय तहको शिक्षा चाहिँ स्थानीय तहको हो भनेर अधिकार पनि दियो होइन, तर यो त्यति सजिलो त देखिँदैन स्थानीय तहलाई अहिले हेर्दाखेरि होइन, किनभने सबैको अवस्था एकनासको छँदै छैन होइन।
दियो दियो छैन, हजुर
कुनै पालिकाको आन्तरिक स्रोत प्रशस्त छ, एकदमै प्रशस्त छ र चाहेको जस्तो काममा चाहिँ लगाइरहेको पनि देखिन्छ।
हजुर देखिन्छ,
अब एउटा दुर्गम ठाउँको होइन, बागलुङ दुर्गम त नभनौँ, यहाँको पालिका त दुर्गमै ठाउँ हो होइन, बागलुङ त भन्न मिलेन जिल्लाको हिसाबले, तर यहाँको पालिका त दुर्गमै ठाउँ हो।
दुर्गमै हो, एकदमै दुर्गम छ हजुर।
कस्तो खालको कठिनाइहरू आउँछ त्यो कहिलेकाहीँ गर्दाखेरि हुन्छ नि?
यस्तो छ, अब यो स्थानीय सरकारलाई मावि तहको शिक्षा हेर्न को लागि एउटा अधिकार पनि दिएको छ होइन। यो सर हेर्दाखेरि त राज्य आफ्नो दायित्वबाट पन्छिन खोजेको हो कि जस्तो पनि लाग्छ मलाई। किन भन्दाखेरि अधिकार दिएर मात्रै पनि हुँदैन। अब कस्तो छ भन्दाखेरि जस्तै बडीघाट गाउँपालिकाकै कुरा गर्नु छ भने हाम्रो पालिकामा 63वटा विद्यालयहरू छन्, सामुदायिक विद्यालयहरू 63वटा छन् र बाल विकासहरू हाम्रो 73वटा बाल विकासहरू छ।
सामुदायिक विद्यालय भनेको 63मा प्लस अरू थप्य विकास विद्यालय छुट्टै, बाल विकास त्यो फेरि 73 छुट्टै।
अब प्लस 72 73वटा हाम्रो थप बाल विकास छुट्टै, बाल विकासहरू छुट्टै छ, छुट्टै बाल विकास छुट्टै हुन्छ, हजुर छुट्टै हुन्छ।
ए ए
मातृविद्यालय त्यहीँकै मावि रहन्छ, त्यहीँकै आबी रहन्छ, तर बाल विकास छुट्टै छ।
ए
अब हाम्रो 72 73वटा तपाईँको 73वटा ठ्याक्कै 73वटा हामी डेटामै जाँदाखेरि 73वटा हाम्रो बाल विकास छ, 63वटा विद्यालयहरू छन्, 14वटा माध्यमिक विद्यालयहरू छ। अब 14वटा माध्यमिक विद्यालयमा तपाईँको अब अहिले राम्रो 14वटा मावि छ, 14वटा मावि छ।
63वटामै 14वटा माध्यमिक।
अब 14वटा माविमा हामीले गुणस्तरीय शिक्षाको कुरा गरेका छौँ, समय सापेक्ष अनुसारको शिक्षा प्रदान गर्ने कुरा गरेका छौँ, अहिलेको जमानाको चाहिँ प्राविधिक शिक्षा दिनुपर्छ भनेका छौँ, विद्यार्थीको चाहना र अपेक्षा अनुसारको शिक्षा प्रदान गर्ने कुराहरू, यावत कुराहरूलाई चाहिँ हेर्दै गर्दाखेरि हामीले साँच्चीकै भन्यो भने त माध्यमिक विद्यालयमा हामीलाई ठ्याक्कै अहिलेको परिस्थिति र विषय हेर्दाखेरि तपाईँको ठ्याक्कै 98जना हाम्रो स्थायी दरबन्दी, माविको दरबन्दी आवश्यक पर्छ कि, तर हामी कहाँ जम्मा 33वटा मात्रै दरबन्दी, करार राहत र दरबन्दी गरेर जम्मा 33वटा मात्रै छ।
ए ए
अब तपाईँ तुलना गर्नुहोस् कि हामी झन्डै 100जना दरबन्दी चाहिने ठाउँमा जम्मा 33जनाले माध्यमिक विद्यालयहरू कसरी चलेको होला, त्यहाँनिर छ एउटा कुरा।
कसरी व्यवस्थापन भएको छ त?
हुन त हामीले व्यवस्थापन त यसरी गरेका छौँ, जस्तै त्यस्तो छैन, हामीले चाहिँ के गरेका छौँ भन्दाखेरि अहिले प्राविमा चाहिँ हाम्रो प्रशस्त दरबन्दी छ प्राथमिक तहमा चाहिँ त्यो प्राविमा आउनुभएको जुन थायी दरबन्दीहरूको योग्यता विषय हेरेर पनि हामीले विभिन्न माध्यमिक विद्यालयहरू, आधारभूत विद्यालयहरूमा पदस्थापना गऱ्यौँ होइन।
स्रोत दिनुभएको छ कि पालिकाबाट?
केही समय अगाडि गत वर्ष हाम्रोमा 108 जना थायी शिक्षकहरू आउनुभएको थियो। त्यति बेला पनि हामीलाई त्यो प्रकारको निर्देशन थियो यहाँबाट कि एउटा म्यारिट लिस्टको आधारमा शिक्षकहरू पदस्थापना गर्नुपर्ने भन्ने थियो होइन। तर हामीले चाहिँ त्यो गरेनौँ, किन भन्दा हाम्रो आवश्यकता फरक थियो। हाम्रो विकट ठाउँमा अहिले पनि एउटा योग्यता प्राप्त गर्न नसकेको शिक्षकले पढाइराखेको अवस्था, विशेष शिक्षक पाइ नराखेको अवस्थाको कारणले गर्दाखेरि हामीले एउटा कार्यविधि बनाएर त्यहाँको स्थानीय शिक्षा ऐन निर्माण गरेर हामीले चाहिँ आउनुभएको शिक्षकहरूमध्येबाट मास्टर्स पास गरेको, ब्याचलर पास गरेको विषयगत रूपमा विद्यालय व्यवस्थापन समितिको बैठक बसेर जुन विषयगत रूपमा उहाँले चाहिँ शिक्षक माग गर्नुभयो त्यही अनुसारले हामी पदस्थापना गऱ्यौँ, जो कि हामी म्यारिट लिस्ट केही पनि हेरेनौँ, हामीले त्यहाँको म्यारिट थियो छान्न पाइन्छ भन्ने थियो।
ए यताबाट त अब मेरिट बेसिसमै छान्न पाइन्छ विद्यालय भनेपछि आफ्नो हो नजिकको विद्यालय।
त्यसमा महिलाको कुरा पनि थियो होइन, महिलालाई नजिकको विद्यालय छान्न दिने भन्ने खालको कुरा पनि थियो, तर हामी चाहिँ त्यो गरेनौँ, आवश्यकता पऱ्यो।
ए भनेपछि यहाँहरूले आवश्यकता विद्यालयमा के छ, किनभने दरबन्दी अपुग छ, प्राविको शिक्षक आउनु भएको छ, मास्टर्स ब्याचलर गर्नुभएको छ, माथिसम्म पढाउन सक्नुहुन्छ भनेपछि त्यसरी व्यवस्थापन गर्नुभयो, विरोध भएन?
अपुग छ शिक्षक हो हजुर, त्यही भएर त्यसरी हामी व्यवस्थापन गऱ्यौँ होइन। विरोध बेसगरी भयो, किन नहुनु, त्यहाँ आन्दोलन भयो, विरोध भए, नियुक्ति पत्र पनि च्यातिए होइन। तर पालिकाले गरेको निर्णय जायज थियो, सही थियो, हामी ब्याक भएनौँ, त्यसैलाई नै हामीले निरन्तर कार्यान्वयन गरेर लग्यौँ र अन्ततगत त्यो शिक्षामा राम्रै प्रकारको एउटा व्यवस्थापन भयो होइन। उहाँले अब नियुक्ति माविको नभए पनि, दरबन्दी माविको नभए पनि प्राविको दरबन्दी योग्यता प्राप्त गरेको शिक्षकहरूले उहाँहरूको आफ्नो योग्यतालाई पनि युज गर्न पाउनुभयो, विद्यालयले पनि शिक्षक पायो। त्यो कारणले गर्दाखेरि नै अहिले राम्रो व्यवस्थापन भएको छ। दोस्रोचोटिमा पनि हामी त्यस्तै तरिकाले पदस्थापना गऱ्यौँ, तेस्रो पटकमा पनि अहिले हाम्रो 50 जना शिक्षकहरू आउनुभएको छ, हामी त्यही व्यवस्थापनमा लागिरहेका छौँ। अस्ति भर्खर मात्रै हामी सत्यापन कार्यक्रम पनि गऱ्यौँ, जहाँ विद्यार्थी त्यहाँ शिक्षक, जहाँ शिक्षक त्यहाँ विद्यार्थी।
ए
किन भन्दाखेरि अहिले तपाईँले देखिराख्नु भएको छ जागिर जागिरको लागि मात्रै जागिर भइरहेको अवस्थाहरू पनि छ। सहरी क्षेत्रमा हेर्ने भने विद्यार्थी न्यून छन्, विद्यार्थीको सङ्ख्या घट्दो अवस्थामा छ। तर हाम्रो पालिकामा केही विद्यालयहरूमा बाहेक धेरै विद्यालयहरूमा विद्यार्थीको सङ्ख्या अत्याधिक मात्रामा विद्यालयको सङ्ख्या छ। अहिले पनि हामीले आबीलाई मावि गराउनु पर्ने प्रयास गरिरहेका छौँ, माविलाई +2 गराउनु पर्ने परिस्थितिहरू छन् होइन। त्यस कारणले एउटा राज्यले एउटा व्यवस्थापन स्थानीय सरकारलाई व्यवस्थापन गऱ्यौँ भन्दैमा शिक्षकको दरबन्दी नदिने, माथिबाट पठाउने अनुदान नपठाइदिने, यो खालको कारणले गर्दाखेरि पनि हामीलाई समस्या परेको।
अलिकति आवश्यकता पनि हेर्नु पर्यो स्थानीय तहको होइन?
त्यसैले त्यो शिक्षकको आन्दोलनमा पनि त्यो कुरा छ नि त, शिक्षक आन्दोलनमा पनि त्यो कुराहरू छ नि त। कम्तीमा पनि माध्यमिक तहको चाहिँ धार के अरे दरबन्दी क्रिएट गर, व्यवस्थापन गरदेखि लिएर तपाईँको बाल विकासको कुराहरू उठाइराख्नु भएको छ।
अपुग दरबन्दी देशैभरि छ।
त्यो आन्दोलनमा धेरै जायज कुराहरू छन् कि जस्तै बाल विकासमा पढाउने सहजकर्ताहरूले यहाँ माथिबाट 8,000 जान्छ, हामीले स्थानीयले 7,000 थपेर उहाँहरूलाई चाहिँ 15,000को दरले हामीले तलब खुवाइरहेको अवस्थाहरू छ भने त्यसलाई किन दरबन्दीको रूपमा राज्यले किन नलिने, त्यसलाई पनि दरबन्दी क्रिएट गर्नुपर्छ र एउटा प्राथमिक तहमा रहेको दरबन्दी बराबरको तलब खुवाउनुपर्छ भन्ने एउटा आन्दोलनको माग त्यो पनि जायज माग गर्नुभएको छ।
हो
र विभिन्न विद्यालयहरूमा कर्मचारीहरू छन्, कर्मचारीहरूलाई पनि दरबन्दी जस्तो थाहै बनाउनु पर्यो र दरबन्दी अनुरूपले तलब खुवाउनुपर्छ भन्ने खालको कुराहरू उठाउनु भएको छ। माध्यमिक विद्यालयहरूमा दरबन्दी तयार पार्न पर्ने, दरबन्दी के अरे पठाउनु पर्ने कुराहरूको माग गर्नुभएको छ। यस्तो यस्तो खालको कुराहरू गर्दाखेरि त त्यो आन्दोलनले समावेश गरेका कुराहरू यिनी कुराहरू पनि छन् कि। त्यस कारण राज्य आज एउटा दायित्वबाट पन्छिएको, किन भन्दाखेरि त संविधानमा हेर्नुभयो भने त शिक्षा त नागरिकको त मौलिक हक हो नि त।
हो
मौलिक हक भनेको त यो सङ्घीय सरकारले परिपूर्ति गर्नुपर्छ नि त। संविधानमा के व्यवस्था गर्नुहुन्थेन, प्रमुख दायित्व हो नि त।
प्रमुख दायित्व।
के संविधानमा त्यो कुरा व्यवस्था गर्नुहुन्थेन, मौलिक हक भनेर लेखिनुहुन्थेन? यदि मौलिक हक भनेर लेखियो भने त त्यो राज्यले निर्वाह त्यो पुरा गर्ने कि नगर्ने, त्यो हक दिलाउने कि नदिने? आज हरेक नागरिकका छोराछोरीहरू कोही पनि पढाइबाट वञ्चित हुने छैन, निःशुल्क शिक्षा प्रदान गर्नुपर्नेछ भन्ने खालको कुराहरू छ नि त संविधानमा। र पनि अहिले राज्यले त्यो प्रकारको व्यवस्था नगर्दै गर्दाखेरि विभिन्न विद्यालयहरूबाट अभाव छ, किन स्थानीय स्रोत पनि छैन हामी कहाँ।
भनेपछि स्रोत अभाव पनि ठुलो समस्या र स्थानीय स्रोत पर
हाम्रो त के हुन्छ र गाउँघरको कुना कन्दरा कुनै बिजनेस व्यापारहरू, ठुला ठुला कम्पनीहरू छैनन्, ठुला ठुला हाइड्रो पावरहरू छैनन्, जो राज्यले तपाईँको स्रोत जम्मा गर्ने खालको त्यो प्रकारको व्यवसायहरू पनि त छैन नि त। सामान्य एउटा नागरिकको मालपोत, एउटा बारीको खरबारीको मालपोत कर उठाएर कति आम्दानी हुनसक्छ र? अब दतर बतरको गिटी बालुवाको कुरा गर्नुहुन्छ भने सङ्घ सरकारसम्म पुर्याउनुपर्छ, त्यसमा पनि अब सबै ठाउँमा त गिटी व्यवस्था पनि छैन। त्यस कारणले गर्दाखेरि आम्दानीको स्रोत पनि छैन। किनभने स्थानीय सरकार आफ्नो खुट्टामा आफै उभिन सक्ने वातावरण सिर्जना जबसम्म हुन सक्दैन तबसम्म नागरिकको मौलिक हकलाई परिपूर्ति गर्न सक्दैन। त्यसैले जुन संविधानमा व्यवस्था गरेको मौलिक हकको कुराहरूमा चाहिँ सङ्घीय सरकारको ध्यान केन्द्रित हुनुपर्छ र सङ्घीय सरकारले त्यो परिपूर्ति गर्नुपर्छ भन्ने लाग्छ मलाई चाहिँ। हामीलाई कहिलेकाहीँ काठमाडौँ महानगरपालिकासँग दाँच्नुहुन्छ कि यहाँ त जति पनि छ नि त स्रोत त कता फालम छ, यहाँको पैसा यहाँको बजेट डिपोजिट छ बैङ्कमा, र पनि अझ सङ्घीय सरकारले महानगरपालिकाहरूमा ठुलो ठुला विकसित पालिका नगरपालिकाहरूमा बजेट हाल्ने कोसिस गर्नुहुन्छ। हामीलाई 5 लाख लैजानको लागि हामी 12 चोटि धाउनुपर्छ सिंहदरबार। यसै तपाईँको दुःख लाग्छ। त्यसैले जहाँ समस्या त्यहाँ योजना, जहाँ समस्या जहाँ आवश्यकता त्यहाँ बजेट हुनुपर्थ्यो नि त।
आवश्यक
त्यसैले शिक्षामा त्यो प्रकारको बजेट हुनु पर्यो, स्वास्थ्यमा त्यो प्रकारको बजेट हुनु पर्यो, होइन?
एकदम।
त्यसैले यो राज्य पन्छिनको लागि स्थानीय तहलाई स्थानीय सरकारलाई चाहिँ हामी जिम्मा दिएछौँ भनेर कसैलाई छुट छैन। मौलिक हक दिलाउनको लागि सङ्घीय सरकार आफ्नो दायित्व निर्वाह गर्नुपर्छ भन्ने लाग्छ।
हजुर, अब यो अप्ठ्याराको बिच पनि केही प्रयास गर्नुभएको छ होइन शिक्षामा सुधारका लागि, त्यो के के गर्नुभएको छ त्यो पनि सुनाउन अब।
एकदमै यस्तो छ। अब कुरा त धेरै आइसक्यो होइन, बजेट र स्रोत अभावको सबै कुरा स्रोत पनि होइन, फेरि मान्छेमा त इच्छा शक्ति भयो भने अटोमेटिकली रूपमा त्यो प्रकारको एउटा योजना बनाएर हामीले सुधार पनि गर्न सक्छौँ, नगर्ने चाहिँ मैले भने नि हामीसँग माविको दरबन्दी थिएन, तर हामीले प्राविमा योग्यता प्राप्त गरेको शिक्षकहरूलाई माविसम्मको जिम्मेवारी दिएर उहाँहरूलाई चाहिँ एउटा उहाँलाई फेरि छुट्टै पढाइ बापत पनि उहाँलाई फेरि त्यो सुविधा दिन सकिरहेको अवस्था छैन नि त। त्यो सुविधा नै दिन पाएको भए त राम्रो हुन्थ्यो नि त। उहाँले पढ्दाखेरि त्यतिकै पढ्नु भएको त होइन नि त, लगानी गरेरै पढ्नु भएको थियो नि त। तर पनि उहाँले एउटा सेवाभावको रूपमा पढाइराख्नु भएको छ। त्यो विषयमा पनि मैले योग्यता प्राप्त गर्नु भएर मावि र +2सम्म पढाउने शिक्षकहरूलाई मैले एकदम हार्दिक धन्यवाद पनि दिन चाहन्छु कि उहाँले होइन म प्राविको दरबन्दी हो, मैले प्राविको क्लास बाहेक माथिको क्लास लिन्न भनेपछि अब के गर्न सकिन्छ भन्नु त केही गर्न सकिन्न नि त।
त्यही त, किन जाने,
तर हामीले उहाँलाई फकाएर कतिपय ठाउँ हामी फकायौँ पनि, कम्तीमा पनि तपाईँले पढेको योग्यताको आधारमा तपाईँले हामीलाई सहयोग गर्नुहोस्, सपोर्ट गर्नुहोस्, तपाईँहरूको पनि जिम्मेवारी हो।
त्यही।
तपाईँ हाम्रै छोराछोरी हुन्। अलि हुने खाने वर्गले त सहरतिर लगे, अलि हुने खाने वर्गका छोराछोरी बोर्डिङ पढेका छन्, गाउँघरमा निम्न वर्ग र भुइँ मान्छेका छोराछोरीहरूलाई तपाईँहरूको योग्यता अनुसारको पढाइदिनुहोस् न, हामीलाई धर्म हुन्छ भन्ने हिसाबले नै हामीले त्यो प्रकारको क्लासहरू पनि हामी दियौँ कि शिक्षकहरूलाई होइन।
ए ए
त्यस कारणले अब हामीले स्थानीय तहमा चाहिँ मैले अघि पनि भने जहाँ विद्यार्थी छ त्यहाँ शिक्षक हुनुपर्छ भन्ने एउटा पोलिसी निर्माण गऱ्यौँ।
एउटा
त्यो पोलिसी अनुसार हामी दरबन्दी मिलान गऱ्यौँ र थोरै विद्यार्थी भएको ठाउँमा, नजिक नजिक विद्यालय भएको ठाउँमा र सुविधा सम्पन्न भएको ठाउँमा चाहिँ हामीले त्यो विद्यालयलाई स्थगन पनि गऱ्यौँ। स्थगन गरिसके पछाडि, स्थगन भन्नाले अब जस्तै कुनै विद्यालयहरूमा चाहिँ विद्यार्थी एकदमै कम छ, दरबन्दी त्यहाँ छ, विद्यार्थी कम छ भने त्यसलाई स्थगन गरेर नजिकको विद्यालयमा चाहिँ हामीले पठाएका छौँ।
स्थगन भन्नाले
त्यो स्थगन भन्नुको कारण विद्यार्थी अब एक दुईवटा विद्यार्थी भएका पनि पठाइयो, अब शिक्षकहरूलाई हामीले नजिकको जहाँ विद्यार्थी छ त्यहाँ चाहिँ हामीले शिक्षकहरूलाई पठायौँ।
शिक्षक पठाउनु भयो, विद्यार्थी पनि पठाउनु भयो नजिकै, त्यहाँ पठाउनु भयो।
त्यो स्थगन भन्नुको मर्ज होइन हामी, किन भन्दाखेरि स्थगन भन्नुको कारण के हो त भन्दा अब मर्ज भन्दा बित्तिकै तपाईँको दरबन्दी नै काटिने खतरा हुने भयो, किनभने हामीलाई दरबन्दी चाहिएकै छ, दरबन्दी चाहिएकै छ, दरबन्दी जाला भन्ने डर एउटा कुरा हो भने अर्को कुरा भोलिको दिनमा त्यहाँ बच्चा फेरि हुनसक्छ नि त, बच्चाहरू फेरि अन्यत्र लानुभएकोहरू अथवा माइग्रेसन भएर गएको व्यक्तित्वहरू फेरि फर्केर आउन सक्नुहुन्छ, फेरि नयाँ उत्पादन भएको जस्तै बाल विकासमा हामीले कहीँ पनि स्थगन गरेका छैनौँ नि त।
कतिपय ठाउँमा फेरि मर्ज गरिरहेछन् स्थानीय तहले, यहाँहरूले स्थगन, त्यसको कारण मर्ज नगरेर स्थगन गर्नु कारण दरबन्दी जाला भन्ने भयो। फर्किन सक्नुहुन्छ।
हरेक ठाउँमा हाम्रो बाल विकासहरू छ, त्यो बाल विकासमा भएका विद्यार्थीलाई होइन हामी त्यही विद्यालयमा पढ्छौँ, हामीलाई त्यही व्यवस्थापन गरिदिनुपर्छ भन्नुभयो भने त फेरि हामीले कक्षा 1बाट फेरि त्यो विद्यालय चलाउनु पर्ने पनि हुनसक्छ। त्यसैले आवश्यकता अनुसार त्यो विद्यार्थी पुनः चल्न पनि सक्ने भयो र त्यो भोलि एकदमै भयो।
भोलि सम्भावना भयो भने चल्ने पनि भयो होइन।
त्यो भएको कारणले गर्दा हामीले त्यसलाई स्थगन भनेका छौँ।
अनि त्यो स्थगन गरिएको विद्यालयमा के हुन्छ त अहिले? त्यो चाबी लाएर राखिएको छ कि अथवा कुनै सिकाइको केही कामहरू हुन्छ कि के हुन्छ त्यसमा?
अब चाबी लगाएका छौँ, तर न त्यो हजुरले भने जस्तै हामीले त्यहाँ अब जुन जुन विद्यालयहरू खाली भएको छ त्यो विद्यालयमा चाहिँ महिला उद्यमीहरूको कार्यक्रमहरू होइन, युवाहरूको कार्यक्रमहरू, ज्येष्ठ नागरिकहरू यस्तो यस्तो खालको कार्यक्रमहरू त्यो ठाउँमा चलाउने र त्यो संरचनालाई संरक्षण गर्ने भन्ने खालको कुरा पनि गरेका छौँ। र त्यो सम्बन्धित विद्यालयको व्यवस्थापन समितिहरू त हुँदै हुनुहुन्थ्यो नि त त्यहाँ उहाँहरू, अनि त्यस पछाडि त्यहाँको समुदाय त्यहाँको समुदायलाई चाहिँ तपाईँले यो भवन, यो संरचना चाहिँ संरक्षण गर्नुहोस् है, भोलि हामीले यसरी यसलाई युज गर्नुपर्छ भनेर हामीले उहाँलाई भनिसक्यौँ। उहाँले त्यो खालको गरिराख्नु भएको छ।
ए, जस्तो अनि केही सिपयुक्त कार्यक्रमहरू पनि सञ्चालन भए मैले देखाएको थिएँ होइन, त्यो चाहिँ त्यसको बारेमा पनि थोरै जानकारी गराइदिनुहोस् न।
एकदमै एकदमै हजुर। यस्तो छ, हामीले चाहिँ यो विद्यार्थीहरूले पढेर मात्रै पनि त हुँदैन, पढाइ सँगसँगै विद्यार्थीसँग सिप पनि चाहिन्छ भन्ने हिसाबले चाहिँ हामीले के अरे यो पढ्दै कमाउँदै कार्यक्रमहरू सुरुवात गरेका छौँ, भर्खर भर्खर सुरुवात गरेका छौँ। कतिपय विद्यालयहरूमा प्रधानाध्यापक लगायत गुरुवर्गहरू एकदमै जाँगर गर्नुभएको छ, कतिपयले गर्दै हुनुहुन्छ, कतिपयले गर्नुभएको छैन, तर निरन्तर रूपमा गर्नुपर्छ भनेर हामीले भनिराखेका छौँ। हामीले एक विद्यालय एक करेसाबारी अनिवार्य हुनुपर्ने र कम्तीमा पनि हप्ताको एकपटक विद्यार्थीहरूलाई माटोमा खेलाउनुपर्छ र एउटा गोपी भयो भने लगाउन सिकाउनुपर्छ, एउटा टमाटर भयो भने लगाउन सिकाउनुपर्छ, अरू केही नभए पनि घरलाई राम्रो बनाउनको लागि र वातावरणलाई राम्रो बनाउनको लागि एउटा फुल पनि रोप्न सिकाउनुपर्छ भन्ने उद्देश्यका साथ हामीले हप्ताको एकचोटि एक दिन विद्यार्थीलाई माटोमा खेलाउने एउटा हिसाबले चाहिँ हामीले चाहिँ एक विद्यालय एक करेसाबारीको अवधारणा ल्याएका छौँ। र कुनै कुनै विद्यालयहरूले चाहिँ नजिकै तपाईँको खेतबारी नभएको ठाउँमा अथवा त्यति राम्रो उत्पादन नहुने ठाउँमा चाहिँ उहाँहरूले चाहिँ सिलाइ कटाई पनि सिकाउनु भएको छ। त्यो सिलाइ कटाई विद्यार्थीहरू 12 क्लास दिएर बसिसके पछाडि विद्यार्थीहरू खाली हुन्छ र त्यो खाली भएको विद्यार्थीले सिलाइ कटाई सिक्छ। सिलाइ कटाई सिकिसके पछाडि उनीहरूले सिकेको सिपलाई फेरि व्यवसायीकरण गर्नको लागि त्यही विद्यालयमा पढ्ने विद्यार्थीहरूको ड्रेस उनीहरूलाई नै सिलाउन लगाउने र उनीहरूलाई दुई चार पैसा उनीहरूलाई कमाउन सिकाउने भनेर भनेका छौँ।
ए ए
र आफ्नो अभिभावकहरूलाई सहयोग गर्नुपर्छ र आफूलाई चाहिने, विद्यार्थीलाई चाहिने कम्तीमा पनि कापी, किताबहरू, स्टेसनरीहरू, ड्रेसहरू विद्यार्थी स्वयं आफूले किन्न सक्ने होस् र कमाउनको लागि सिप चाहिने रहेछ भन्ने ज्ञानको विकास होस्, त्यो धारणाको विकास होस् भन्ने उद्देश्यका साथ विद्यार्थीहरू कुनै विद्यालयले तरकारी खेती, कुनै विद्यालयले सिलाइ कटाइको कुराहरू र कतिपय विद्यालयहरूमा त धान रोप्ने कुराहरू, मौरी पालन, टनेल खेतीहरू, मौरी पनि पाल्नुभएको छ, त्यो खालको विद्यालयहरू पनि छन् र अरू नगरेको विद्यालयहरू पनि गर्नेतिर कोसिस गरिराख्नु भएको छ। र उहाँहरूलाई चाहिने मेटेरियलको कुराहरू जस्तै हामीले करेसाबारी बनाउँ त भन्यौँ, तर त्यो करेसाबारीमा लाग्ने सिँचाइका कुराहरू, बिउ पलहरू अनि टनेलहरू त्यो फेरि पालिकाले सपोर्ट गर्ने भनेका छौँ र पालिकाले त्यसलाई सपोर्ट गरेको छ, एकदमै खर्च दिन्छ।
ए, यसको लागि पालिकाले नै खर्च दिइरहेको छ विद्यालयलाई?
हजुर, विद्यार्थी र शिक्षकहरूमा जाँगर हुनु पर्यो, उहाँ स्पेस ठाउँ तयार पार्न पर्यो र त्यहाँ चाहिने टनेलहरू, बिउ, पाइपहरू, सिँचाइहरू त्यो सबै व्यवस्थापन फेरि पालिकाले जिम्मा ल्याएको छ,
ए ए, भनेपछि पालिकाले आफ्नै स्रोतबाट गर्यो होइन?
स्रोतबाट सपोर्ट गरिदिन्छ। हजुर, एकदम।
ए, अरू आन्तरिक स्रोत अब जस्तो कतिपय पालिकाहरूमा अहिले के देखिन्छ भने पहिलो कार्यकालमा होइन, योभन्दा अगाडि चाहिँ जनप्रतिनिधिहरूले धेरै चाहिँ सडक पूर्वाधारमा चाहिँ एकदम जोड दिएको देख्यौँ हामीले होइन।
हजुर,
अब जरुरी पनि हो, धेरै आलोचना पनि भयो शिक्षा प्राथमिकतामा परेन भनेर, तर आवश्यकता पनि हो त्यो होइन।
एकदमै एकदमै हो छ, एकदमै हो, एकदम
र दोस्रो अहिले चाहिँ धेरैको आशा के छ भने अब चाहिँ स्थानीय तहले शिक्षालाई गरून्, शिक्षामा चाहिँ बजेट छुट्याउन्, आन्तरिक स्रोत कति हुन्छ, अरू चिजलाई कटौती गरेर भए पनि यहाँ छुट्याउन् भन्ने चाहिँ धेरैको एउटा आशा पनि छ होइन।
हो।
तपाईँहरूले चाहिँ कतिको प्राथमिकता दिनुभएको छ आफ्नो बजेटबाट?
यस्तो छ, हाम्रो त यस्तो पूर्वाधारको विकास पनि नभई नहुने कुराहरू हो होइन। बाटो सञ्जाल जोड्ने कुराहरू, भौतिक संरचनाका कुराहरू, बसाइ व्यवस्थापन, एउटा कुनै पनि कार्यालय छ भने त्यसको बसाइ व्यवस्थापन भयो भने त्यहाँबाट दिने सेवा प्रवाह पनि राम्रो चुस्त दुरुस्त हुन्छ भन्ने छ नि त। त्यो भएको हिसाबले पनि त्यसलाई पनि हेर्नुपर्ने हुन्छ, नहेर्ने होइन। तर हामीले चाहिँ बडीघाट गाउँपालिकाले चाहिँ आएको बजेटमा चाहिँ लगभग मलाई लाग्छ शिक्षा र स्वास्थ्यमा हामी झन्डै आएको भएको त्यो बजेटको चाहिँ हामी 9-10% बजेट चाहिँ शिक्षामा छुट्याएका छौँ र शिक्षामा अधिकतम हामी लगानी गर्न तयार छौँ।
ए
मैले पटक पटक भन्ने गर्छु प्रधानाध्यापकज्यूहरूको प्रहरहरूको बैठकमा, विद्यालय व्यवस्थापन समिति तथा प्रहरहरूको अन्तर्क्रिया कार्यक्रमहरूमा अनि गाउँ शिक्षा कार्यक्रमहरूमा, गाउँटोल कार्यक्रमहरू, अहिले त हाम्रो त्यो व्यापक रूपमा चलेको छ अभिभावक शिक्षा कार्यक्रम। विद्यार्थीलाई भन्दा पहिला हामीले अभिभावकलाई शिक्षा दिनुपर्दो रहेछ भन्ने कुरा बुझाइ भयो र अहिले बढी घाटा त्यो कसरी महसुस भयो भन्दाखेरि अब सरकारी हो, यो सरकारीमा जे गरे पनि हुन्छ, त्यति कडा पनि हुन्न।
ए, त्यो किन महसुस भयो?
अब हाम्रा बालबच्चाहरू सरकारीमा जान्छन् भने त्यो सरकारी भन्दा बित्तिकै अटोमेटिकली तपाईँको मान्छेमा चाहिँ त्यो अलिकति हेपा प्रवृत्ति के, त्यो भएको कारणले गर्दाखेरि विद्यालयमा विद्यार्थी पठाएर मात्रै हुँदैन, धेरै शिक्षा त घरमै सिक्नुपर्छ भन्ने हिसाबले चाहिँ हामीले चाहिँ यो अभिभावक शिक्षा कार्यक्रमहरू प्रत्येक वडा वडामा विद्यालय विद्यालयमा राख्यौँ। त्यसले राम्रो प्रभाव परेको छ। त्यो विद्यालय के अरे अभिभावक शिक्षा चलाएकै कारणले गर्दा अहिले विद्यालयहरूमा चाहिँ अभिभावक दिवस मनाउँदै गर्दै गर्दाखेरि अभिभावकलाई बोलाउँदै गर्दा उहाँहरू एकदमै सबैजना उपस्थित हुनुहुन्छ कि त्यसले चाहिँ विद्यालयमा पनि उपस्थिति बनायो। एउटा अस्ति हामी दर्लिङको माध्यमिक विद्यालयको वार्षिक उत्सव कार्यक्रममा म आफै गएको थिएँ होइन, एकदमै टनाटन अभिभावकहरू मैले देखेँ, एकदमै खुसी लाग्यो। अब त्यहाँ झन्डै तपाईँको 800-900 विद्यार्थी छ त्यो विद्यालयमा, अनि अभिभावकहरू देखेँ अनि ओहो कति राम्रो अभिभावकहरू उपस्थित हुनुभयो भनेर मैले त्यहाँ कुरा गरेँ कि कुरा गरेको होइन म्याडम, यो पालिकाले जुन अभिभावक शिक्षा कार्यक्रमहरू तपाईँहरूले गाउँ गाउँमा चलाइदिनु भयो त्यसले हामीलाई पनि सपोर्ट गरेको छ, सहयोग गरेको छ। अहिले अभिभावकहरू कहिले पनि आउनुहुन्थेन, अहिले एकदमै विद्यालयमा आउने, आफ्नो बच्चाहरूको विषयमा बुझ्ने, यस्तो यस्तो गर्न थाल्नुभएको छ भन्ने खालको कुराहरू गर्नुहुन्छ कि। त्यो भएको कारणले गर्दाखेरि हामीले भनेका छौँ बडीघाट गाउँपालिकाले शिक्षा क्षेत्रमा बजेट बरु 1-2 वर्ष बाटो खन्दैन कि, तर मानव विकास र शिक्षामा बजेट छुट्याउँछ। हामी प्रतिबद्धता गरेका छौँ। तपाईँहरूलाई के आवश्यकता हो? दक्ष जनशक्ति र दक्ष शिक्षक बनाउनको लागि हामीले कुन प्रकारको तालिम ल्याउनु पर्यो, कुन प्रकारको मागमा आधारित, फेरि हामी जबरजस्ती तालिम लाद्दैनौँ। तपाईँहरूको आवश्यकता के हो, आवश्यकताको आधारमा तपाईँहरूले तालिम माग गर्नुहोस्, हामी दिन तयार छौँ। कति बेला पनि शिक्षा क्षेत्रले को तर्फबाट शिक्षाबाट चाहिँ मागेको मागलाई हामीले नाइ भन्दैनौँ कि माग गर्न पर्यो।
माग आछ, माग आछ। त्यसो गर्दाखेरि कस्तो खालको माग आछ?
अहिले आएको छ बल्ल, अहिले चाहिँ हामी सत्यापन कार्यक्रम गऱ्यौँ। सत्यापन कार्यक्रम भनेको विद्यार्थीको टाउको गन्यौँ, इमेज डाटा र तपाईँको हाम्रो सत्यापन कार्यक्रमको रियल के छ भन्ने कुराहरू गऱ्यौँ।
रियल के छ?
त्यो गर्दाखेरि अधिकांश अब अहिले को समयमा त समय सापेक्ष अनुसारको शिक्षा, प्राविधिक शिक्षाहरू, अब अहिले शिक्षालाई पनि हामी डिजिटलाइज गर्दैछौँ। त्यो प्रकारको शिक्षा दिन सकेनौँ भने त यो समय सापेक्ष अनुसारको शिक्षा नभए त कुनै अर्थ हुँदैन नि त। त्यसैले उहाँहरूको अधिकांश शिक्षक गुरुवर्गहरूको माग के छ भन्दाखेरि हामीलाई कम्प्युटर तालिम चाहियो र हामीले कम्प्युटरबाट पढाउने हामीलाई त दक्षता बडीघाट गाउँपालिकाले दिलाउनु पर्यो भन्नुभएको छ। अब हामी अब आइसिटी माग्नुहुन्छ, विद्यालयमा आइसिटी छ तर त्यो आइसिटीलाई युज गर्ने शिक्षक छैन, स्वाभाविक कुरा छ होइन।
आइसिटीमा माग्नु भएको छ तालिम चलाउनलाई
अनि अहिले हामीले यसलाई चाहिँ पहिलो प्राथमिकता दिएर हामी सेसनकै सुरुमा त्यो हाम्रो योजना तयार गर्दै हुनुहुन्छ शिक्षा शाखाबाट, सेसनकै सुरुमा चाहिँ हामीले IT तालिम दिने, IT शिक्षा तालिम दिने भनेर लागिरहेका छौँ।
भइरहेछ।
धेरै विद्यालयहरूमा चाहिँ अहिले डिजिटल बोर्ड मार्फत पनि उहाँले धेरै डिजिटल बोर्डहरू पनि चलाइराख्नु भएको छ होइन। उहाँले युट्युबबाट विभिन्न अनलाइनहरूबाट पनि शिक्षा सिकाउने भनेर पनि कोसिस गरिराख्नु भएको छ। कोसिस गरेका छौँ। गाउँ हो, आर्थिक आम्दानी केही पनि छैन, आम्दानीको स्रोत छैन, तर नहुँदा नहुँदै पनि कम स्रोतबाट धेरै कुराहरू कसरी गर्न सकिन्छ भन्ने हिसाबले चाहिँ शिक्षकहरूलाई बेला बेलामा सकारात्मक सोचका तालिमहरू, विभिन्न प्रकारका विषयगत तालिमहरू, त्यो खालको कामहरू गर्दै गइरहेका छौँ।
हजुर, माग गर्नु पर्यो है।
उहाँहरूले मात्रै माग गर्न पर्यो, जाँगर गर्न पर्यो कि मैले दिने शिक्षा म दक्ष हुनुपर्छ र मैले दिने शिक्षा समय सापेक्ष हुनुपर्छ र विद्यार्थीको मनोभावना बुझेर मैले चाहिँ पढाउनुपर्छ भन्ने कुराको त्यो खालको विकास स्वयं शिक्षकमा आउनु पर्यो र उहाँले माग गर्नुभयो भने हामी पुरा गर्छौँ।
जस्तो अब भनौँ न, यो पेसागत सहयोगको मागको कुरा त भयो होइन, जस्तो हामीलाई सूचना प्रविधिमा दक्ष हुनु पर्यो भयो, हामीलाई यो आवश्यक भयो भन्नुभयो, अथवा अरू होला विभिन्न होला होइन, विषयगत तालिमहरूको कुरा गर्नुभयो।
हजुर हजुर, एकदम, हो हो, एकदमै, हो हो हो।
त्यसरी पेसागत सहयोग गर्ने संयन्त्र छ कि पालिकासँग, अथवा कतैबाट विज्ञहरू बोलाएर गरिरहनु भएको छ कि के छ यसमा चाहिँ?
यस्तो छ, जस्तै हामीले योभन्दा अगाडि गत वर्ष हामीले मन्टेसरी तालिम दियौँ होइन। यस्तो इसिडीलाई मन्टेसरी तालिमले यस्तो राम्रो प्रभाव पर्यो कि त्यसले अहिले तपाईँको जुनसुकै पनि इसिडीमा जानुभयो भने पुरै उहाँहरूले चित्र मार्फत होइन त्यो विभिन्न प्रकारका शैक्षिक सामग्रीहरू निर्माण गरेर विद्यार्थी प्लस शिक्षक निर्मित दुवैजनाले निर्माण गरेर एकदमै त्यो कक्षा कोठा पनि सजी सजाएको बसम बसम लाग्ने खालको बनाउनु भएको छ कि हाम्रो सहजकर्ताज्यूहरूले होइन।
इसिडीलाई शैक्षिक सामग्रीहरू मार्फत
त्यो भएको कारण त्यो पनि हामी गऱ्यौँ। जस्तै अब हामीले स्थानीय पाठ्यक्रम निर्माण गऱ्यौँ, पाठ्यपुस्तक निर्माण गऱ्यौँ, शिक्षक डायरी निर्माण गऱ्यौँ, त्यस्तै गरेर शैक्षिक क्यालेन्डरहरू निर्माण गरेका छौँ। अहिले तपाईँले हाम्रो शिक्षक डायरी पल्टाउनु भयो भने बडीघाट गाउँपालिकाको शिक्षाको तपाईँको अवस्था कस्तो छ भन्ने कुरा पनि हाम्रो शिक्षक डायरीबाट पनि हामीले धेरै कुराहरू बुझ्न सक्छौँ र हामीले वार्षिक कार्ययोजना निर्माण गरेका छौँ, तर हामी बाहिरबाट हायर गरेका छैनौँ, स्थानीय विज्ञ नै।
स्थानीय विज्ञहरू शिक्षकको त्यस्तोमा कस्तो
जस्तै माध्यमिक विद्यालयमा पढाउने शिक्षकहरू जुन मास्टर्स डिग्री पास गर्नुभएको छ, विभिन्न सेक्टरमा उहाँहरूको दक्षता पनि छ। उहाँहरूको पढाइ मात्र नभएर उहाँहरूको आइटीहरूमा पनि उहाँहरूको दक्षता छ। सबै कुराले उहाँहरू दक्ष हुनुहुन्छ। आखिर बाहिरबाट ल्याउने पनि त उहाँहरू नै हो नि त, बाहिरबाट हायर गर्दाखेरि पनि त हजुरकै त्यही मास्टर्स पास गरेको उहाँहरू हो।
भनेपछि त हो नि, आफ्नै शिक्षकहरू विज्ञ हुनुभयो होइन, हो, अपनत्व पनि हुने भयो हो नि।
त्यही भएर हामीले अपनत्व नै हुनुभयो, उहाँहरूलाई पनि हामीलाई पालिकाले दियो भन्नेको प्रकारको एउटा जिम्मेवारी, एउटा अपनत्व फिल पनि हुनुभयो, हामीलाई सम्मान गरौँ पनि भन्ने हुनुभयो। उहाँहरूले थोरै सुविधा खाएर पनि धेरै काम गर्नुभएको छ। मैले त उहाँलाई बेला बेलामा धन्यवाद दिइराखेको हुन्छु। हाम्रो त्यस्तो बाहिरबाट हायर गर्ने त्यो विभिन्न प्रकारको शैक्षिक तालिमहरू भनौँ, विभिन्न प्रकारका सकारात्मक सोचका तालिमहरू दिँदाखेरि बाहिरबाट विज्ञहरू ल्याउने कुरा त छुट्टै कुरा छ, विषयगत रूपमा के अरे त्यो विषय र सन्दर्भ अनुसार होइन भने अरू कुराहरूमा चाहिँ हामीले चाहिँ स्थानीय नै प्रयोग गरेका छौँ र अब आउने दिनहरूमा पनि हामीले अझै स्थानीयलाई नै तपाईँको जिम्मेवारी दिएर अगाडि बढ्ने कुरा गरेका छौँ।
फलोअप गर्न पनि सजिलो भयो होइन, एकदम एकदम धेरै राम्रो। त्यही त, अब जस्तो अब यहाँ त शिक्षकै हुनुहुन्थ्यो होइन, प्राविको शिक्षक, तर माध्यमिक तहसम्म पढाउन जानुहुन्थ्यो होइन।
हजुर, पढाउँथेँ। हजुर हजुर,
अब थाहा छ एउटा शिक्षकलाई कक्षा कोठाको कस्तो खालको शिक्षण अथवा सिकाइ चाहिँ प्रभावकारी हो भन्ने त थाहा हुन्छ नि त होइन।
हो हो हो।
कहिलेकाहीँ कक्षा कोठाहरू गएर सिकाइ कस्तो भइरहेछ त मेरो पालिकाको विद्यालयमा, बालबालिकाहरूले गुणस्तरीय सिकाइमा सहभागी हुन पाइरहेका छन् कि छैनन्, अथवा चाहिँ के गर्नुपर्ने रहेछ भन्ने त्यो पाटो कहिलेकाहीँ हेर्न मन लाग्छ, जानुहुन्छ?
कहिलेकाहीँ जान्छु म जान्छु कक्षा कोठामा। अस्ति पनि सत्यापन कार्यक्रममा गइयो, अनि म सबै कक्षा कोठामा पस्ने, त्यहाँको वातावरण बुझ्ने, अनि विद्या शिक्षकहरूले गुरुहरूले पढाएको त्यो मैले बुझ्छु कि बुझ्दैनौ। यो कोही कतिपय कक्षाहरूमा त एकहोरो हुन्छ नि त, प्रवचन शैलीबाट, लेक्चर शैलीबाट दोहोरो डिस्कस भएको छ कि छैन होइन।
एकदम।
हामी त दोहोरो डिस्कसन गऱ्यौँ भने नि विद्यार्थीले छिटो सिक्ने, छिटो बुझ्ने हुन्छ र विद्यार्थीलाई नै एक्टिभ बनाउनुपर्छ भन्ने हो नि त। त्यो भएको भएर तिमीहरू कतिको एक्टिभ हुन्छौ, कतिको क्वेसन सोध्छौ भन्ने हिसाबले पनि। अनि अस्ति सरले भन्दै हुनुहुन्थ्यो, तपाईँ त शिक्षकै हुने खालको रहेछ, एउटा कक्षा कोठामा गएपछि उहीँ हराउनु रहेछ, उहीँ भिज्नु हुने रहेछ, साँच्चीकै शिक्षकमा हुनुपर्ने गुण तपाईँमा रहेछ भन्नुभयो कि हाम्रो शिक्षा शाखाको प्रमुख हामी मसँगै हुनुहुन्थ्यो। अनि हाम्रो त्रिभुवन माध्यमिक विद्यालयको प्रधानाध्यापकको मेरो टिममा हुनुहुन्थ्यो। हामीले 5वटा टिम बनाएका थियौँ। 5वटा टिमले अब हाम्रो 63वटा विद्यालयहरूमा चाहिँ 2 दिनसम्म हामी सत्यापन कार्यक्रमहरू गऱ्यौँ होइन। त्यहाँ जाने, विद्यालयको सबै गतिविधिहरू हेर्ने, बुझ्ने, शिक्षकहरूको गतिविधिको बारेमा पनि बुझ्ने। कतिपय ठाउँमा दयनीय अवस्था पनि छ, नभएको होइन, सबै ठाउँमा चाहिँ पुग्न पाएको चाहिँ छैन, गाह्रो छ। पुग्ने रहर हुँदाहुँदै पनि, इच्छा हुँदाहुँदै पनि, जतिसुकै ठुलो इच्छा शक्ति भए पनि तपाईँको सबै विद्यालयमा पुग्न सकिन्न। तपाईँको अहिले पनि बडीघाट गाउँपालिकाको कुनै विद्यालयमा पुगौँ त नि भन्ने हो भने 6 घन्टा 7 घन्टाको टाइम छुट्याएर एउटै विद्यालयमा टक्रक्क जानको लागि समय छुट्याउनु पर्ने हुन्छ। त्यो कारणले यतापट्टि पनि धेरै हेम्पर हुने भएको कारणले गर्दाखेरि, नत्र भने म नजिक नजिकको विद्यालयका कक्षा कोठाहरूमा धेरै पुगेको छु, हेरेको छु, विद्यार्थीलाई सोध्छु, बुझ्छु र अलिकति बढी म महिला भएको हिसाबले पनि हाम्रो छात्रा नानीहरूलाई पनि मैले सोध्ने बुझ्ने गर्छु, बिहेभियरहरू शिक्षकहरूले गर्ने तिमीहरूप्रतिको के अरे व्यवहारहरूको कुराहरू पनि मैले सोध्छु। र अहिले यो विद्यालयमा चाहिँ यो सेनेटरी प्याड छ नि त, त्यो सेनेटरी प्याडको विषयमा पनि मैले तिमीलाई कतिको चित्त बुझेको छ त छ छैन, गुणस्तरीय प्याड पाएका छ कि छैन भन्ने कुरा पनि मैले सोध्छु, जान्छु म, मलाई रमाइलो लाग्छ जान, जान्छु म।
जानुहुन्छ है। त्यही त, त्यही त हो। त्यो एउटा फिडब्याक लिने अनि त्यसपछि आउने दिनमा के गर्नु पर्दो रहेछ भन्ने आफूलाई एउटा मार्गदर्शन पनि गर्छ नि त्यसले होइन।
हजुर, एकदमै हुन्छ, गर्छ, एकदमै एकदमै।
फेरि कतिको चाहिँ कतै कतै देखिन्छ जनप्रतिनिधिहरूले फेरि त्यहीँ बच्चाहरूकै अगाडि कराउने, गाली गर्ने होइन, त्यस्तो त्यस्तो कहीँ कहीँ त्यो पनि देखिन्छ क्या।
हजुर, त्यस्तो त गर्नु, त्यो चाहिँ गर्नु हुँदैन,
त्यो अलिकति शिक्षकहरूलाई चाहिँ अलि अपमान गरा जस्तो होइन।
होइन त्यस्तो
अब कतिलाई थाहा नहुन पनि सक्छ नि त, किनभने हाम्रो त शिक्षक उत्पादन गर्ने तरिका त्यही हो होइन। आयोग पास गर्यो गयो, तर क्लासरुममा कसरी म्यानेजमेन्ट गर्ने, बच्चाहरूसँग कसरी डिल गर्ने भन्ने कुराहरू त सिकाइएको खासै त्यो प्रयोगात्मक परीक्षा पनि लिएर पठाइएको हुँदैन।
गयो गर्ने,
केही केही समय पनि लाग्छ कतिलाई त होइन। यस्तो कुराहरूमा चाहिँ अलिकति ख्याल गर्नुपर्ने।
हो एकदमै
अब हामी झन्डै झन्डै अन्तिम अन्तिममा पनि आइसकेका छौँ होइन।
एकदमै। हजुर,
अब यहाँलाई जस्तो अब शिक्षामा एकदमै मलाई चाहिँ यो चिज गर्न मन छ, अबको 2 वर्ष छ बाँकी होइन, म 2 वर्षमा चाहिँ यो गर्छु भन्ने त्यस्तो लक्ष्य केही राख्नु भएको छ?
हो। यस्तो छ, अब लक्ष्य त छ। अब अहिले पनि विभिन्न विद्यालयहरूमा जाँदै गर्दै गर्दाखेरि हुन त हामीले संरचनाका भौतिक पूर्वाधारका कुराहरू गऱ्यौँ, एकदम जीर्ण विद्यालयहरूमा पढाइराख्नु भएको सरहरू हुनुहुन्छ। अब कुनै कुनै ठाउँमा त हजुरको कुनै विद्यालयमा त शिक्षकहरू बस्ने अफिसमै पानी चुहेर बाटा थापेर उहाँहरूले चाहिँ त्यो व्यवस्थापन गर्न सकेको अवस्था चाहिँ छैन कि। त्यो खालको हिसाबले पनि अब कतिपय संरचनाहरूमा चाहिँ हामीले सुधार ल्याउनुपर्छ भन्ने एउटा दृढ सङ्कल्प पनि छ, त्यो ढङ्गबाट लागेको पनि छु।
अब राज्यले कति सम्बोधन गर्छ गर्दैन थाहा छैन। यो माग्ने नै भयो स्थानीय सरकार।
बजेटै चाहियो है।
अब स्थानीय सरकारलाई मजबुत बनाउन सङ्घ सरकारले पनि चाहिरहेको अवस्थाहरू देखिँदैन। सर हेर्दाखेरि कमजोर झन्पछि झन् कमजोर, झन्पछि झन् कमजोर बनाउँदै लाने हो कि भन्ने खालको पनि त्यो वातावरण देखिन्छ होइन। त्यसैले भौतिक संरचनाका कुराहरूमा पनि अब अहिले पनि तपाईँ जानुभयो भने मेरो कुनै पनि गाउँको एउटा विद्यालयमा कक्षा कोठा नपुगेर बाहिरै चौरमा पढाइराखेको विद्यार्थीहरू पनि भेट्नुहुन्छ कि अहिलेको परिवेशमा त होइन नि त होइन। त्यो भएर त्यसलाई चाहिँ सुधार गर्नको लागि म लाग्नुपर्छ भन्ने सोचेको छु। र अर्को कुरा, जहाँ विद्यार्थी हुन्छ त्यहाँ शिक्षक, त्यहाँ शिक्षक त्यो विद्यार्थीलाई पूर्ण रूपमा व्यवस्थापन गर्नुपर्छ। र अहिलेको यो हाम्रो सत्यापन कार्यक्रमको नतिजाले के देखाउँछ भन्दा हामीले त्यसलाई एउटा बहसको विषय पनि गराउँदैछौँ, त्यो एउटा छलफल पनि हामी गर्दैछौँ र केही समय पछाडि हामीले एउटा शैक्षिक सम्मेलन पनि गर्दैछौँ, विषय विशेषज्ञहरू सहितको शैक्षिक सम्मेलन पनि गर्दैछौँ। त्यसमा चाहिँ हामीले यो आवासको कुराहरू हामी लगानी धेरै गऱ्यौँ होइन, तर विद्यार्थीहरू कम छ। कतिपय त विकट ठाउँमा त दुईवटा विद्यार्थी भए पनि दुईजना शिक्षक दरबन्दीको छोड्नु परेको अवस्था छ कि, किनभने त्यसलाई हामी क्लोज गर्न सक्दै सक्दैनौँ भूगोलको कारणले गर्दाखेरि।
अच्छा अच्छा।
त्यसैले हामीले चाहिँ विद्यालयलाई चाहिँ आवासको व्यवस्था गर्ने, आवासीय विद्यालयहरू बनाएर चाहिँ त्यो प्रकारको व्यवस्थापन गरेर चाहिँ उनीहरूलाई चाहिँ शिक्षाबाट चाहिँ वञ्चित गर्न मिल्दैन नि त।
आवासीय विद्यालय बनाउने।
अहिलेको नागरिकको मौलिक हकको कुराहरूलाई पनि हामीले कुण्ठित गर्न मिल्दैन।
हो हो।
त्यसैले त्यसलाई आवासको व्यवस्था गरेर अलिकति एकदमै सरल र सहज ढङ्गबाट चुस्त दुस्त रूपमा शिक्षा क्षेत्रलाई चाहिँ बनाउनुपर्छ भनेर लागिरहेको अवस्था हो। अन्ततगत 2 वर्षको पिरियडमा मैले त्यो खालको वातावरण शिक्षामा यो भयो है भन्ने खालको वातावरण सिर्जना गरेर जानुपर्छ भन्ने चाहिँ सपना चाहिँ छ।
हजुर। अनि अब जस्तो भन्नुभयो नि, एक प्रकारले भन्यो भने त स्थानीय तहलाई माग्ने नै बनायो भनेर कस्तो कस्तो दुःख व्यक्त गर्नुभयो क्या यो होइन।
म हो हजुर हजुर
स्थानीय तहलाई सामर्थ्यवान बनाउनु पर्ने हो नि त खास भन्ने हो भने होइन।
हो हो हो
धेरैको त अझै पनि कस्तो भने नजिकसँग सरकारसँग जोडिएको, केही पर्यो भने गुनासो गर्ने ठाउँ, सुनवाई गर्ने ठाउँ, अघि हामीले केही पूर्वाग्रहका कुरा पनि गऱ्यौँ होइन।
गर्ने हो हो हो
यति हुँदाहुँदै सामर्थ्यवान बनाउनु पर्ने यो कुरा चाहिँ एकदम कम प्राथमिकतामा राखिएको छ र के गर्न सक्छ स्थानीय तहले भन्ने चाहिँ न्यारेटिभ चाहिँ एक प्रकारले बनाउन खोजिएको छ होइन।
छ एकदम एकदम यस्तो छ।
तपाईँको यसमा चाहिँ सङ्घीय सरकार अथवा प्रदेश सरकारले गर्नै पर्ने काम के हो?
सबैभन्दा पहिला त हामीले त्यो आन्तरिक स्रोत जम्मा गर्नको लागि त्यहाँको सम्भाव्यता अध्ययन नै गर्नुपर्छ र सम्भावना छ, फेरि नभएको पनि होइन, मेरै पालिकामा पनि छ, तर मैले गर्न सकिरहेको छैन। मैले अहिले यहाँ तपाईँको अगाडि यो कुराहरू भन्नै पर्ने हुन्छ। बडीघाट गाउँपालिकामा तपाईँको आम्दानीको स्रोत जम्मा गर्नको लागि, राजस्व जम्मा गर्नको लागि त्यहाँका प्रशस्त मात्रामा ढुङ्गा खानेहरू छन्। अब कानुनले हामीलाई चराचुरुप्पै चार खुट्टा बाँधिदिएको पनि छ, सरकार चलाइ पनि भनेको छ कि हामी ढुङ्गा खाने चलाउन सक्दैनौँ। त्यहाँ त ढुङ्गा खाने सञ्चालनबाट हामीलाई आन्तरिक रूपमा स्रोत बढ्ने कुराहरू, युवाहरूले रोजगार सिर्जना गर्ने कुराहरूदेखि लिएर तमाम तपाईँको गल्फ कन्ट्रीमा जाने युवाहरूलाई पनि रोक्न सक्ने वातावरणहरू छ, तर कानुनले हामीलाई छुट दिएन। त्यो कारणले गर्दाखेरि पनि हामीले त्यसलाई अगाडि बढाउन सकिरहेको अवस्थाहरू छैन। अब लोकल रूपमै उत्पादन भएको भाँगो खेती तपाईँको चराचुरुपै फुल्नेवाला यो वैधानिकता छैन, कानुनले हामीलाई छुट दिन भन्छ, प्रशासन जान्छ काटिदिन्छ। अब त्योबाट पनि यति धेरै सम्भावना छ होइन, हामीले त्यसलाई लिगल रूपमा छैन भनेर गेडा र गाँजाको रूपमा मात्रै, नकारात्मक रूपमा मात्रै त्यसलाई हेऱ्यौँ, तर त्योबाट पनि धेरै राम्रो वस्तुहरू बन्छ र पर्याप्त मात्रामा त्यहाँ वस्तु निर्माण गरेर त्यसलाई व्यावसायिकरण गर्न सकिन्छ भन्ने खालको कुराहरूको विकास हुन जरुरी छ। यो कुरा त मैले गण्डकी प्रदेशमा पनि, सङ्घ सरकारमा पनि, म यहाँ सङ्घीय सरकारको कानुन समितिमा पनि म थिएँ, धनराज गुरुङ कानुन मन्त्री हुँदाखेरि त्यति बेला मैले त्यो समितिमा पनि मेरो आफ्नो तर्फबाट मैले ड्राफ्ट गरेर मैले पठाएको छु कि होइन। र त्यस्तै गरेर विभिन्न अब हाइड्रो पावरका कुराहरू छन्। हाम्रो बडीघाट गाउँपालिकामा एउटा हाइड्रो पावर सम्पन्न भइसकेको छ। अब त्यो हाइड्रो पावर सम्पन्न गराउनको लागि पनि अब नागरिकहरूले त बुझ्नुहुन्न होइन, अब नागरिकहरूलाई त विकास पनि चाहिएको छ, तर उहाँलाई खेत कोट्याउन पनि भएको छैन, बारी छुन पनि हुन्न, उहाँको खरबारी छुन पनि हुन्न, तर विकास चाहिँ चाहियो, त्यो खालको प्रवृत्ति पनि छ। तर त्यो भन्यो भन्दैमा फेरि हामीले पनि कन्भिन्स गर्ने कुराहरू त गर्नै पर्ने हुन्छ। तर अहिले एउटा हाइड्रो पावर विभिन्न समस्याको बावजुद सम्पन्न हुँदैछ। मलाई लाग्छ अब वार्षिक रूपमा 26 लाख रुपियाँ त्यसले हामीलाई राजस्व दिन्छ कि होइन। त्यसको लगतै फेरि तलपट्टिबाट अर्को हाइड्रो पावर निर्माण हुँदैछ, नागरिकले रोक्न खोज्दै हुनुहुन्छ कि। अनि मैले उहाँलाई राखेर एकदम ठुलो भेला राखेर उहाँलाई सम्झाएँ, यो आम्दानी हो, यो स्रोत हो, यो हाइड्रो पावर भनेको त स्थानीय सरकारको यो पुँजी हो, सम्पत्ति हो।
त्यसरी यसलाई चाहिँ हामीले बुझ्नुपर्छ भनेर उहाँहरूलाई चाहिँ त्यो तरिकाले नै हामी बुझायौँ। तर धेरै कुराहरू छ स्रोतका सम्भावनाहरू, तर हामीले त्यसलाई चाहिँ अलिक गहन ढङ्गबाट गहिरो रूपमा ल्याएनौँ कि मसिनरी हामीले त्यसलाई बुझ्न सकेनौँ कि भन्ने छ। त्यसैले प्रदेश सरकार र स्थानीय सरकार आफू आफैमा आत्मनिर्भर बन्नको लागि सङ्घीय सरकारसँग जबसम्म हात थाप्ने प्रवृत्ति हट्दैन तबसम्म हामीले नागरिकहरूलाई भने जस्तो ढङ्गबाट आधारभूत आवश्यकताहरू परिपूर्ति गर्न सक्दैनौँ। त्यस कारणले सम्भावना छ।
एउटा चाहिँ स्थानीय सम्भावनाको खोजी गरेर त्यसलाई कार्यान्वयन गर्नु पर्यो, रूपमा चाहिँ बाटो खोलिदिनु पर्यो, एउटा कुरा त्यो भयो।
कार्यान्वयन गर्नको लागि कानुनी रूपमा चाहिँ कानुनहरू अलिक खोकलो हुनुपर्छ। त्यो छ।
जनप्रतिनिधिको क्षमता वृद्धिको कुरा होला, अथवा कतिपय पालिकाहरूमा त प्रासले चलाइरहेछ नि त शिक्षा शाखा, होइन?
हो हो हो, एकदम एकदम कसले गर्ने हो, एकदम गर्ने हो।
मोनिटरिङ कसले गर्ने त, होइन? निरीक्षण कसले गर्ने, पेसागत सहयोग गर्ने, त्यो कुरा पनि केही छ भने थपिदिनुहोस्।
हिजो राज्य पुनर्संरचना नहुँदै गर्दाखेरि जुन जिल्ला शिक्षा थियो नि त, जिल्ला शिक्षा हुँदै गर्दाखेरि त्यहाँबाट बिनीहरूदेखि लिएर स्रोत व्यक्तिहरू हुनुहुन्थ्यो, निरन्तर रूपमा विद्यालयको अनुगमन हुन्थ्यो, विद्यालयको निगरानी हुन्थ्यो। हामीले त्यति पनि गर्न सकिरहेको अवस्था छैन नि त। नगरेकोलाई त नगरेको भन्नु पऱ्यो नि त। त्यो खालको व्यवस्थापन गर्नको लागि त्यो प्रकारको कर्मचारीको व्यवस्था त सङ्घीय सरकारले गरिदिन पऱ्यो नि त, होइन? स्थानीय पनि त त्यो कर्मचारी राख्न सक्दैन। त्यो कुराहरू छ। अब सङ्घीयबाट जाने अनुदानको कुराहरू, बजेटको कुराहरू गर्नुहुन्छ भने तपाईँको समयमा हामीलाई जाने अनुदान जाँदैन। अहिले पनि कुरा गर्नुहुन्छ भने सुरुको किस्तामा चाहिँ 25% गयो, दोस्रोमा 25% गयो, तेस्रोमा जम्मा 13.7% गएको थियो। पछिल्लो यहाँ अब आन्दोलन गर्ने भनेर विभिन्न तपाईँको गाउँपालिका महासङ्घ र नगरपालिका नेपाल सङ्घले पटक पटक चाहिँ तपाईँको ज्ञापन पत्र बुझाइसके पछाडि त्यसमा थपेर फेरि 21.8% गएर अहिले पनि तपाईँको 4.2% बजेट अहिले पनि काटिएको छ कि होइन। हुनुपर्ने थियो 75%, तर भयो 71.8% मात्रै हामी कहाँ बजेट पुग्यो। त्यो भएको कारणले जहाँ यहाँबाट जाने अनुदान पनि समयमा नजाँदै गर्दाखेरि हामीले शिक्षकहरूलाई समयमा तलब पनि त हाल्न सकेनौँ।
हो हो।
गत महिनामा चाहिँ हाम्रो झन्डै एक हप्ता तपाईँको तलब पठाउन ढिला भयो। अब हामीले मासिक तलब खुवाउनुपर्छ भनेर सङ्घीय सरकारले पनि त्यो प्रकारको एउटा नीति एउटा प्रकारको ल्याएको छ, बोलिराखेको पनि छ। हामीले त्यो प्रकारले मासिक तलब खुवाउनुहोस् भनेर एउटा पत्र पनि गयो जस्तो लाग्छ मलाई, होइन, पालिकामा। तर पत्र सँगसँगै हामीलाई त्यो बजेट अनुदान पनि समयमा पठाइदिनु पर्यो नि त। उहाँहरूले बजेट समयमा नपठाउनु भएको कारण र समय समयमा बजेट काटिने भएको कारणले गर्दाखेरि पनि हामीले चुस्त रूपमा स्थानीय सरकारलाई चलाउन सकिरहेको अवस्थाहरू छैन। त्यसैले दिन प्रतिदिन स्थानीय सरकारलाई कमजोर गराउने खेल चाहिँ सङ्घ सरकारले खेलेको हो भन्ने कुरा मैले अनुभूत गरेको छु। म गलत पनि हुन सक्छु, होइन भने त उहाँहरूले अहिले पनि त 4.8% बजेट किन काट्ने, पुरै पठाउनुपर्छ नि त। अब लास्टको 25% किस्ता हो, त्यो 25% पनि पठाउँछ कि पठाउनु भर छैन नि त। गत वर्ष नि हजुरले जानकारी पाउनुभयो कि पाउनु भएन, नेपालभरिबाट महासङ्घ र गाउँपालिका महासङ्घ र नेपाल नगरपालिका सङ्घको आन्दोलनमा उत्रिसके पछाडि ठुलो आन्दोलन गरेर तपाईँको बजेट हाल्दा हाल्दै पनि हाम्रो झन्डै 5-7% बजेट काटिएरै गएको।
हो।
अब उस्तै पऱ्यो, अब फेरि यहाँ आन्दोलनमा स्थानीय सरकार पनि आउन पर्ने परिस्थिति देखिएको छ।
अब योजनाहरू बन्दैछन्, बजेट बन्दैछन्, होइन?
हजुर,
बजेटको सवालमा चाहिँ सङ्घीय सरकारले गर्नुपर्ने के हो?
यो तपाईँहरूको प्राथमिकता आधारमा चाहिँ योजनाहरू पठाउनुहोस् भनेर त यहाँबाट पठाउनु भन्नुहुन्छ होइन, तर हामी त्यही अनुसारले कार्यपालिकाबाट निर्णय गरेर क्रमागत रूपमा यो प्राथमिकताको आधारमा हामीले यहाँबाट योजना माग पनि गरेर पठाउँछौँ होइन। अब यो त योजना पठायो सहजै रूपमा त्यहाँ जाने भए त हामी किन यहाँ धाउन पर्थ्यो र मन्त्रालयमा धाउन पर्ने थिएन नि त।
त्यही त।
आज 3 दिन भयो मन्त्रालयमा धाएको, आज पनि मन्त्रालयमा गएर मैले यहाँ हजुरले बोलाएपछि मात्रै यहाँ आएँ। अब भोलि पनि मन्त्रालयमा जाने कार्यक्रम मेरो यो आएको छ है, ल है नकटाइदिनु होला है। अब अस्पताल दिएको छ, अब मेरै पालिकाको कुरा गर्नुहुन्छ भने 1500 अस्पताल सम्पन्न भइसकेको छ। अब त्यो कसरी चलाउने, त्यहाँ डक्टर चाहिने होला नि त, त्यहाँको दक्ष जनशक्ति त चाहिन पर्ने होला नि त होइन, अनि त्यहाँको इक्विपमेन्टहरू चाहिन पर्ने होला नि त। एउटा बेड माग्नको लागि हामी सङ्घीय सरकार र स्वास्थ्य मन्त्रालयमा धाउनुपर्छ भनेपछि त्यो त स्वतः त्यहाँ एउटा संरचना निर्माण गर्ने राज्यले नीति ल्याइसकेपछि त्यो संरचना सञ्चालन गर्नको लागि र त्यहाँबाट नागरिकहरूको सेवा प्रवाह गर्नको लागि, त्यहाँबाट सेवा प्रवाहलाई चलाउनको लागि त्यो आवश्यकता अनुसारको के अरे सुविधा जान पर्ने हो त, दक्ष जनशक्ति जान पर्यो, त्यहाँ चाहिने इक्विपमेन्टहरू जान पर्यो।
त्यही त।
जसरी भवन गएको थियो त्यसरी त्यहाँ चाहिने आवश्यकताहरू पनि जान पर्यो। त्यसरी चाहिँ राज्य जान सकेन भने त राज्य त स्थानीय सरकार त भोलिको दिनमा त के हो के हो जस्तो लागिसकेको। त्यसैले एउटा आवश्यकता र औचित्यको आधारमा त्यो प्रकारको एउटा प्लान बनाएर शिक्षामा के हो आवश्यकता, स्वास्थ्यमा के हो, कृषिमा के हो, यातायातमा के हो, भौतिक के अरे पूर्वाधारहरू संरचनामा के हो, यी यावत कुराहरूलाई चाहिँ एउटा पोलिसी निर्माण गरेर राज्य जानुपर्छ। अब यहाँ त सांसदहरूले कसले धेरै बजेट पार्ने भन्ने तानालुची छ भनेपछि सांसदहरूले त पोलिसी निर्माण गर्न आएको हो नि त। उहाँहरूले पोलिसी निर्माण गरेर पठाइदिनु भयो भने त त्यो इम्प्लिमेन्टको पाटो त, कार्यान्वयनको पाटो त हामी छँदैछौँ नि त।
तर यहाँ कौनो सांसदको पावर लाउँछ, कौनो मन्त्रीको पावर लाउँछ, पावरको आधारमा बजेट लाँदै गर्दाखेरि यसको नतिजा के हुने हो भोलि? देश नभएको चाहिँ होइन, विकास चाहिँ भएको छ, प्रतिस्पर्धाबाटै विकास भएको छ, नभएको भन्न चाहिँ मिल्दैन, तर एउटा सिस्टमबाट हुनु पर्यो। त्यसले सिस्टमबाट चाहिँ हुनुपर्छ। यो अन्ततगत यो राज्यले चाहिँ एउटा पोलिसी निर्माण गरेर राज्यलाई सही बाटोमा लानुपर्छ भन्ने चाहिँ लाग्छ मलाई।
हस्, यो समय र कुराकानीको लागि धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद छ हजुरलाई पनि। हजुर, thank you हजुरलाई।
शिक्षा विमर्शको समय आजका लागि सकिएको छ। आजको कार्यक्रमबाट हामी सबै बिदा माग्छौँ। नमस्कार।
नमस्कार।